आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामी विशेष रूपमा चर्चा गर्दैछौँ दर्शक महानुभावहरू, नेपालले सेप्टेम्बरमा क्यानाडामा आइसीसी लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज खेल्दैछ र त्यो सिरिजमा नेपाल, क्यानाडा र ओमान भेट्नेछन् एक आपसमा र उक्त सिरिजको आइसिसीले खेल तालिका सार्वजनिक गरेको छ र त्यो खेल तालिका अनुसार नेपालको खेल कहिले रहेको छ, सँगसँगै नेपालले अब यो सिरिजको तयारी कसरी गर्नुपर्छ, नेपाली खेलाडीहरूलाई कसरी व्यस्त बनाउनुपर्छ भन्ने विषयमा आजको सामग्रीमा चर्चा गर्ने प्रयास गर्नेछौँ। नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू हामी निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले अर्को महिना क्यानाडामा आयोजना हुने आइसीसी लिग 2 अन्तर्गत क्यानाडा, नेपाल र ओमान सम्मिलित त्रिकोणात्मक सिरिजको खेल तालिका सार्वजनिक गरेको छ, जस अन्तर्गत नेपाल, क्यानाडा र ओमान एक आपसमा भिड्नेछन् दर्शक महानुभावहरू, जहाँ दुई दुईवटा म्याच हुनेछ, दुई दुईवटा खेल हुनेछ यी तीन देशबीच। र नेपालले पहिलो खेलमा क्यानाडासँग प्रतिस्पर्धा गर्नेछ 18 सेप्टेम्बरमा, त्यस्तै गरी 20 सेप्टेम्बरमा ओमानसँग खेल्ने कार्यतालिका रहेको छ भने 24 सेप्टेम्बरमा नेपालले फेरि ओमानसँग खेल्नेछ, तर त्यसपछि 26 सेप्टेम्बरमा क्यानाडासँग खेल्दै नेपालले आफ्नो सिरिजको समापन गर्नेछ। र यो सिरिज नेपाल लगायत सबै देशका लागि उत्तिकै महत्त्वपूर्ण रहेको छ दर्शक महानुभावहरू। नेपालले क्यानाडाको सिरिजपछि अमेरिकामा गएर पनि अमेरिका लगायतका देशहरूसँग खेल्ने कार्यतालिका रहेको छ। त्यसैले पनि अब यी दुईवटा देशमा नेपालले विगतमा पनि राम्रो गर्न सकेको छैन, त्यस हिसाबले पनि नेपालले आफ्नो तयारी अब समयमै सुरु गर्नुपर्ने आवश्यकता रहेको छ दर्शक महानुभावहरू। लिग 2 को हरेक म्याच उत्तिकै महत्त्वपूर्ण हुनेछन्, किनभने लिग 2 को शीर्ष तीनवटा टोली सन् 2027 मा हुने एक दिवसीय विश्वकपको ग्लोबल क्वालिफायरमा सिधै छनौट हुनेछन् दर्शक महानुभावहरू। त्यसैले नेपालका लागि यो म्याच, सबै म्याच उत्तिकै महत्त्वपूर्ण रहेको छ र यसमा सहभागी आठवटै टोलीका लागि पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ दर्शक महानुभावहरू। अघिल्लो संस्करणमा 7वटा टोली मात्र रहेको थियो, तर यसपटक नेदरल्यान्ड्स पनि यो खेल खेल्दैछ, यो सिरिज खेल्दैछ र नेदरल्यान्ड्सले पनि आइसीसी लिग 2 खेल्ने भएसँगै प्रतिस्पर्धा एकदमै तीव्र बनेको छ। नेपाल जस्ता देशहरूको लागि एक दिवसीयमा पनि राम्रो गर्ने चुनौती त छँदैछ, त्यसमाथि पनि माथिल्लो लेभलमा खेलेको नेदरल्यान्ड्स लगायतका टोलीहरू हामीसँग खेल्न आउने भएपछि नेपाल लगायतका देशहरूलाई थप चुनौती थपिएको छ दर्शक महानुभावहरू। र यो आइसीसी लिग 2 एउटा टेस्ट नेसनहरूसँग खेल्नका लागि र माथिल्लो स्तरमा प्रतिस्पर्धा गराउनका लागि एउटा एसोसिएट राष्ट्रहरूलाई प्रतिस्पर्धी र एक आपसमा क्रिकेटको राम्रो नलेज बढाउनका लागि पनि आइसिसीले ल्याएको पछिल्लो संस्करणको प्रतियोगिता हो। र यो प्रतियोगिता आइसकेपछि खास गरी एसोसिएट देशहरूमा प्रतिस्पर्धा सँगसँगै राम्रो क्रिकेटको वातावरण बनेको पनि आइसिसीको बुझाइरहेको छ दर्शक महानुभावहरू। र नेपालमा आयोजना भएको सिरिजको पहिलो खेलमा नेपालले एकदमै राम्रो गर्ने अपेक्षा गरिएको थियो दर्शक महानुभावहरू, तर दुर्भाग्य भन्नुपर्छ नेपालले 4वटा खेलमा जम्मा एउटा मात्रै जित निकाल्न सकेको थियो भने अङ्क तालिकामा जम्मा 2 अङ्क जोडेको छ। घरेलु मैदानमै नेपालले 3वटा गेम हार्दाखेरि पक्कै पनि नेपालको मनोबल केही कमजोर बनेको छ। यो यस्तो प्रतियोगितामा नेपाल लगायतका जुनसुकै देशले पनि आफ्नो घरेलु मैदानमा हुने प्रतियोगिताको मौकाको फाइदा उठाउन सक्नुपर्छ, तर नेपालले पहिलो सिरिजमा भने यो मौकालाई गुमाएको छ दर्शक महानुभावहरू। त्यसैले नेपालले अब विदेशी देशहरूमा र बाहिर गएर खेल्दाखेरि आफूलाई थप प्रमाणित गर्नुपर्ने आवश्यकता पनि औँल्याएको छ। र क्यानाडाको कुरा गर्दाखेरि दर्शक महानुभावहरू, क्यानाडाले शानदार सुरुवात गरेको छ आइसीसी लिग 2मा। ऊ चाहिँ भर्खरै आएको नयाँ टिम हो, अघिल्लो संस्करणमा क्यानाडा रहेको थिएन। पिएनजीलाई उसले हराउँदै क्यानाडा आइसीसी लिग 2मा सहभागी भएको एउटा नवप्रवेशी टोली हो, तर पनि उसले जसरी सुरुवात गरेको छ एउटा राम्रो टिमको रूपमा आफूलाई प्रस्तुत गरेको छ दर्शक महानुभावहरू। क्यानाडाको मुख्य प्रशिक्षक पुबुदु दासनायके यसअघि नै नेपाललाई एउटा ठूलो सफलता दिलाइसकेका प्रशिक्षक रहेका छन्। त्यसैले पनि उनलाई ठूला प्रतियोगिताहरूमा कसरी खेल्ने, कसरी सफलता हासिल गर्ने भन्ने कुरामा सम्पूर्ण ज्ञान रहेको छ र त्यसले उनले कार्यान्वयन गरिरहेका छन् भने खेलाडीहरूले पनि त्यसलाई सही तरिकाले प्रयोग गरेका छन्। र यो लिग 2 को पहिलो सिरिजमै क्यानाडाले 4वटा खेलमा 4वटै गेम जित्दै आफूलाई एउटा अब्बल टोलीको रूपमा प्रमाणित गरेको छ र अङ्क तालिकामा ऊ दोस्रो स्थानमा रहेको छ। 4 खेलमा 8 अङ्क जोडिसकेको छ भने अन्य टोलीहरू पनि अङ्क जोड्नका लागि सङ्घर्ष गरिरहेको अवस्थामा उसले पहिलो चारवटै खेल जितका साथ आत्मविश्वास बलियो बनाएको छ भने अब घरेलु मैदानमा हुने खेलमा उसलाई अझ बढी एडभान्टेज हुनेछ दर्शक महानुभावहरू। त्यसैले यो लिग टूमा क्यानाडाले आफूलाई बलियो टोलीको रूपमा प्रस्तुत गरिरहेको छ र थप यसलाई घरेलु मैदानमा हुने प्रतियोगितामा अझ यसलाई पुष्टि गर्नेछ भन्ने कुरामा दुईमा छैन दर्शक महानुभावहरू। त्यस्तै गरी ओमानको कुरा गर्दाखेरि ओमानले पनि नेपाल जस्तै राम्रो सुरुवात गर्न सकेको छैन दर्शक महानुभावहरू। भलै ओमानले अन्य देशहरूमा खेलेको छ र घरेलु मैदानमा खेलेको छैन र ओमानले अहिलेसम्म चारवटा खेलमा 3 अङ्क जोडेको छ, एउटामा जित हासिल गरेको छ भने एउटा खेलमा अङ्क बाँड्न बाध्य भएको थियो। त्यसैले ओमानले पनि सही तरिकाले यो प्रतियोगिताको सुरुवात गर्न नसकेको सन्दर्भमा क्यानाडा जस्तो देशमा उसले पनि राम्रो गर्नुपर्ने आवश्यकता रहेको छ। र यी सबै सिरिजहरूमा नेपालले अब कस्तो किसिमको रणनीति बनाउनुपर्छ भन्ने कुरामा पनि महत्त्वपूर्ण रहेको छ। नेपाल क्रिकेट सङ्घ क्यानले अब मिति घोषणा भइसकेको अवस्थामा तयारी कसरी अघि बढाउँछ भन्ने कुरा आम क्रिकेट समर्थकहरूको एउटा प्रतीक्षाको विषय बनेको छ। क्यानले अब सोही अनुसारको रणनीति बनाउन आवश्यक रहेको छ, किनभने तपाईँ हामीलाई थाहा नै छ क्यानाडा र अमेरिकामा नेपाल यसअघि खेलेका खेलहरूमा त्यति राम्रो नतिजा ल्याउन पनि सकेको छैन। त्यसैले पनि नेपालले यी ठाउँहरूमा केही समय अगाडि गएर हुन्छ या ब्याटिङ र बलिङ प्रशिक्षकलाई निरन्तरता दिएर हुन्छ आफ्नो तयारीलाई मजबुत बनाउन आवश्यक रहेको छ, किनकि लिग टूका हरेक म्याच नेपालको लागि उत्तिकै महत्त्वपूर्ण रहेको छ दर्शक महानुभावहरू। र क्यानाडा T20 league अहिले चलिरहेको छ, जसमा नेपालका तीनजना सुपरस्टार सन्दीप लामिछाने, कप्तान रोहित कुमार पौडेल र अलराउन्डर दिपेन्द्र सिंह एरी खेलिरहेका छन् र त्यहाँको वातावरण, त्यहाँको अवस्था बुझ्न पनि यी तीनवटा खेलाडीको अनुभवले नेपाली टोलीलाई केही फाइदा भने पक्कै पनि गर्नेछ, किनकि जुन जुन ग्राउन्डमा अहिले ग्लोबल T20 लिगका खेलहरू भइरहेका छन् ती ठाउँहरूमा पनि आइसिसी लिग टूका खेल पक्कै पनि हुनेछन् र ती ठाउँहरूमा हुँदाखेरि पक्कै पनि यी तीनजना खेलाडीले खेलेको अनुभव नेपाली टोलीका अन्य खेलाडीहरूका लागि पनि एउटा राम्रो बन्न सक्छ। सँगसँगै क्यानले अब यो तयारीका लागि के कस्ता रणनीतिहरू बनाउँदाखेरि राम्रो हुन्छ भन्ने विषयमा हामी तपाईँहरूको धारणा पनि जान्न चाहन्छौँ र क्यानले पनि अब तत्काल कुनै पनि टोलीसँग, खास गरी टेस्ट नेसनहरूसँग हुन्छ अथवा कुनै बलिया टोलीहरूसँग आफ्नो तयारी अघि बढ्नुपर्ने हुन्छ र यस सिरिजभन्दा अगाडि कुनै एउटा टेस्ट नेसनसँग सिरिज गर्न सकेको खण्डमा, मैत्रीपूर्ण खेल खेलेको खण्डमा पनि नेपालको मनोबल उच्च हुनेछ र नेपालले सोचे जस्तो र चाहे जस्तो नतिजा प्राप्त गर्न सक्छ। र नेपालले अब यो लिग टूका बाँकी खेलहरूमा कस्तो किसिमले आफूलाई प्रस्तुत गर्नुपर्छ र लिग टूको क्यानाडा सिरिजको जुन कार्यतालिका सार्वजनिक भएको छ, खेल तालिका सार्वजनिक भएको छ, यी विषयहरूमा तपाईँको धारणा के रहेको छ? र अन्तिममा दर्शक महानुभावहरू, नेपाली स्टार स्पिनर सन्दीप लामिछानेको आज जन्मदिन परेको छ। उनी 24 वर्ष पुरा भएको छ र सन्दीप लामिछानेले जसरी युवा पुस्तालाई क्रिकेटमा लाग्नका लागि जसरी उत्प्रेरणा र उत्साह भरेका छन्, आइपिएलदेखि विश्वका विभिन्न लिगहरू खेलेर उनले जसरी नेपाली युवा क्रिकेटरहरूलाई उत्साह दिने र एउटा उत्प्रेरणा दिने काम गरेका छन्, जुन एउटा अनुकरणीय पनि रहेको छ। र नेपाली खेलाडीहरूलाई विदेशी लिगहरूमा जसरी उनले आबद्ध गराउनका लागि महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरिरहेका छन्, आगामी दिनमा उनको नेपाली क्रिकेटप्रतिको माया रहिरहोस्, सँगसँगै उनको सफलता जसरी नेपाली क्रिकेटको पनि सफलता बनिरहेको छ, यी विषयहरूमा पनि तपाईँको धारणा हामी जान्न चाहन्छौँ र सन्दीप लामिछानेलाई हार्दिक बधाई र ह्याप्पी बर्थडे लेख्न पनि नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।